प्रधानमन्त्री प्रचण्डका कारण विदेशी सम्बन्ध बिग्रिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर आरोप। प्रचण्डलाई नेकपा एमालेका नेता विष्णु पौडेलको प्रश्न, पुरानै गठबन्धनमा फर्किनु थियो भने पुस 10 मा हामीसँग किन आएको हो? सांसदको पूर्ण कार्यकालका लागि यो गठबन्धन निर्माण गरेको पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाको अभिव्यक्ति। रवि लामिछानेलाई फेरि पर्यो अप्ठ्यारो। रवि लामिछाने विरुद्ध अख्तियारमा उजुरी दर्ता। गठबन्धन स्वार्थ प्रेरित, क्षणिक र अस्थिरता ल्याउने हुनु हुँदैन, गगन कुमार थापाको भनाइ। राष्ट्रिय सहमति आवश्यक रहेको भन्दै प्रचण्डले नेकपा एमाले र राप्रपासँग पनि मागे विश्वासको मत। के पाउलान् त यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेलाई मुद्दा नचल्ने निर्णयको फाइल महाधिवक्ताको कार्यालयमा। प्रधानमन्त्री प्रचण्डले केपी शर्मा ओलीलाई भने संसद विघटन गर्वको विषय होइन। राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्ने प्रस्ताव गरेपछि एमाले र राप्रपाका मन्त्रीले राजीनामा दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। र ओलीले पहिलो बैठकमै संविधान विघटनको कुरा गरेपछि अप्ठ्यारो महसुस गरेको प्रधानमन्त्री प्रचण्डको भनाइ। हामीलाई प्रचण्डमाथि विश्वास छैन, तसर्थ मत नदिने केपी शर्मा ओलीको अभिव्यक्ति। एमाले संसदीय दलको बैठक सम्पन्न। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय। अहिले भ्रष्टाचार मौलाएको केपी शर्मा ओलीको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इमान तोडेको बताउँदै हामीलाई प्रचण्डमाथि विश्वास छैन, तसर्थ मतदान नगर्ने घोषणा गरेका छन्। सोमबार नयाँ बानेश्वरमा बसेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले आफूले प्रधानमन्त्री बनाए पनि प्रचण्डले इमान छोडेको बताएका छन्। यसपटक हामीले वामपन्थी सहितको सरकार बनाउन चाहेका थियौँ, उहाँलाई यो सह्य भएन, प्रधानमन्त्री भएपछि इमान छोड्नुभयो। प्रधानमन्त्रीजीको बारेमा यसो भन्नु ठिक होइन, तर उहाँ इमानमा रहन सक्नु भएन। उहाँले दक्षिणपन्थी सरकार बनाउनु भयो, राष्ट्रिय हितलाई कमजोर बनाउनु भएको केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डले वैदेशिक सम्बन्ध अविश्वसनीय बनेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डलाई विश्वास भए गठबन्धनमा स्वार्थीहरूले भोट दिने बताएका छन्। प्रधानमन्त्रीजीमाथि विश्वास छ भने गठबन्धनका स्वार्थीहरूले भोट देलान्, हामीलाई कुनै स्वार्थ छैन, झुक्नु छैन, लतारिनु पनि छैन, उनीमाथि विश्वास छ भन्ने कुरामा हामी लतारिनु पर्दैन, उनले बताएका छन्। हामीलाई अहिले विश्वास छैन, तसर्थ हामी उहाँलाई विश्वासको मत नदिने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुँदा बनेको नेकपा एमाले सहितको गठबन्धन भत्किएपछि प्रधानमन्त्री प्रचण्डले आज पुनः विश्वासको मत ल्याउन थालेको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सहमति आवश्यक रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले नेकपा एमाले र राप्रपासँग पनि विश्वासको मत मागेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा सङ्कट र सम्भावना दुवैले राष्ट्रिय सहमति माग गरेको भन्दै प्रतिपक्षी नेकपा एमाले सहितका दलहरूसँग समेत विश्वासको मत मागेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्दै प्रधानमन्त्री प्रचण्डले नेकपा एमाले र राप्रपालाई आफ्नो निर्णयमा पुनर्विचार गरी विश्वासको मत दिन आग्रह गरेका छन्। जनमतमा भ्रम सिर्जना, जनतामा भ्रम सिर्जना गर्ने र अलोकतान्त्रिक संस्थाहरू विरुद्ध मोहभङ्ग गराउने प्रयास भइरहेको छ। मुलुकको आर्थिक प्रणाली नै अवरुद्ध पार्ने सम्मका कुस्ती कोसिस पनि भइरहेका छन्। यस्तो बेला पनि हामी विभाजित भयौँ भने हामीले इतिहासलाई के जवाब दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। म सिङ्गो सांसदलाई विशेष गरी नेकपा एमाले र राप्रपालाई पनि आफ्नो निर्णयमा पुनर्विचार गर्न र राष्ट्रिय सहमतिका लागि सरकारलाई विश्वासको मत दिन आग्रह गर्दछु उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने मलाई विश्वास छ यो सम्मानित सांसद फेरि एकपटक स्थायित्व र एकताको सन्देश दिँदै अस्थिरताको विपक्षमा उभिनेछ। एमाले र राप्रपाले प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरिसकेको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीप्रति कटाक्ष गर्दै ओलीलाई संसद विघटन गर्वको विषय नभएको बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै संसद विघटन गर्नु विषय गर्वको विषय नभएको बताएका छन्। सोमबार प्रतिनिधि सभामा दोस्रो पटक विश्वासको मत माग्दै प्रधानमन्त्री प्रचण्डले सांसदको पहिलो दिनको बैठकमा नै संसद विघटन ठिक थियो भन्ने कुराले आफूलाई नैतिक सङ्कट पारेको बताएका छन्। सर्वोच्च अदालतले दुई दुई पटक असंवैधानिक बनेको त्यो अप्रिय कुरा गर्वको विषय होइन प्रचण्डले भने, तर संसदको पहिलो बैठकमा नै संसद विघटन ठिक थियो भनेपछि तत्कालीन गठबन्धनमा अविश्वासको वातावरण भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। गठबन्धन बनाउँदा एमाले र राप्रपाले स्थायित्वको नारा अगाडि सारे पनि उनीहरू त्यसबाट पछाडि हटेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने उहाँहरूले स्थायित्व भन्नुभएको थियो तर पनि पछि किन समर्थन फिर्ता लिनुभयो मलाई थाहा छैन। प्रचण्डले भने त्यो कुरा उहाँलाई नै थाहा होला, तर अहिलेसम्म उहाँहरूले सरकारको यो निर्णय गलत भएको समर्थन फिर्ता लिएका हौँ भन्न सक्नु भएको छैन, त्यसमा मलाई खुसी छ उनले बताएका छन्। यसअघिकी राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यशैलीका कारण आफूले नयाँ राष्ट्रपतिमा राष्ट्रिय सहमतिको प्रस्ताव अगाडि सारेको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमालेका नेता विष्णु पौडेलले प्रश्न गर्दै पुरानै गठबन्धनमा फर्किनु थियो भने पुस 10 मा हामीसँग किन आएको भन्दै प्रश्न गरेका हुन्। दर्शक महानुभावहरू, नेकपा एमालेका उपाध्यक्ष एवं सांसद विष्णु पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10 पुसमा बनेको गठबन्धनबाट पुरानै गठबन्धनमा फर्किनुको कारण दिनुपर्ने बताएका हुन्। सोमबार प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डले पेश गरेको विश्वासको मतमाथिको प्रस्तावमा भएको छलफलमा बोल्दै पौडेलले पुस 10 गते गठबन्धन बन्नुको पृष्ठभूमि उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्ड अर्को दिनदेखि नै पुरानो गठबन्धनमा फर्किन खोजेको बताएका हुन्। तपाईँलाई पुरानै गठबन्धनमा फर्किनु थियो भने हामीसँग सहयात्रा गर्न किन सहमत हुनुभयो? पौडेलले भने तपाईँले अहिले जवाफ नदिनुहोला तर इतिहासले यो प्रश्न खोज्नेछ भनेर उनले बताएका छन्। नेकपा एमालेलाई बाहिर राखेर राष्ट्रिय सहमति नहुने पौडेलको जिकिर रहेको छ। उनले पुस 10 गते प्रधानमन्त्री बन्दा नै प्रचण्डले एमालेका राष्ट्रपति उम्मेद्वारलाई मत दिने प्रतिबद्धता व्यक्त गरेका बताएका छन्। तत्कालीन परराष्ट्र मन्त्री विमला राई पौडेललाई गरिएको अपमानका कारण पनि नेकपा एमाले सरकार छाडेको पौडेलले बताएका छन्। नेकपा एमाले किन सरकार छाड्यो भन्ने दुनियाँलाई थाहा छ, सबैभन्दा धेरै प्रधानमन्त्रीलाई नै थाहा छ। उनले भने पौडेलले कति पटक विश्वासको मत लिने हो भन्दै प्रधानमन्त्री प्रचण्डलाई व्यङ्ग्य पनि गरेका छन्। पुस 26 मा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने बेलामा पौडेल उपप्रधान तथा ऊर्जा मन्त्री रहेका थिए। दर्शकबिन, 2 महिनामै फेरि विश्वासको मत माग्नुभयो, कतिपटक विश्वासको मत लिने हो? उनले प्रधानमन्त्री प्रचण्डलाई प्रश्न सोध्दै भने प्रचण्ड सरकारलाई विश्वासको मत दिनुपर्ने कुनै आधार र कारण नभएकाले नेकपा एमाले विश्वासको मत नदिने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता दोहोरो राहदानी सम्बन्धी विवादमा पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई क्लिन चिट दिने प्रहरी र सरकारी वकिलको निर्णय विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। सर्वोच्च अदालतमा रिट हालेर रवि लामिछानेको सांसद र मन्त्री पद खुस्काइदिएका सिन्धुलीका युवराज सफलले महाधिवक्ता, प्रहरी र सरकारी वकिल विरुद्ध आज अख्तियारमा निवेदन दर्ता गराएका हुन्। C048301 दर्ता नम्बर रहेको निवेदनमा मुद्दा चलाउन यथेष्ट प्रमाण हुँदाहुँदै सरकारी मिलोमतोमा रवि लामिछानेलाई उन्मुक्ति दिएको दावी गर्दै अनुसन्धानको सकल मिसिल झिकाएर आवश्यक अनुसन्धान अगाडि बढाउन माग गरेका छन्। युवराजले जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दानबहादुर कार्की, मुद्दा शाखाका एसपी, डीएसपी र अनुसन्धान अधिकृतको मिलोमतोमा रवि लामिछानेलाई सफाई दिन जिल्ला वकिलको कार्यालयमा गलत प्रतिवेदन बुझाएको जिकिर गरेका छन्। तत्कालीन अमेरिकी नागरिक रवि लामिछानेले अमेरिकी नागरिकता कायम हुँदै राहदानी विभागलाई गुमराह राखेर नेपाली राहदानी लिएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा राहदानी दुरुपयोग सम्बन्धी फौजदारी कसुरमा किटानी झ्यारी दिएका थिए। तर हालसालै जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्की, मुद्दा शाखाका एसपी डीएसपी अनुसन्धान अधिकृत समेतको मिलोमतोमा सफाई दिनुपर्छ भन्ने जिल्ला वकिलको कार्यालयमा प्रतिवेदन बुझाइएको पाइयो, निवेदनमा भनिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राजनीतिक दलहरूबीचको गठबन्धनले मुलुकमा स्थायित्व ल्याउनु पर्ने बताएका छन्। उनले संविधानको वर्तमान निर्वाचन प्रणालीले प्रतिनिधि सभाबाट एउटै मात्र राजनीतिक दलको बहुमत आउने अवस्था नरहेकाले गठबन्धनको अभ्यास गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार विश्वासको मतका लागि राखेको प्रस्तावमाथि आफ्ना धारणा राख्दै सभापति देउवाले संविधानको पक्षमा गठबन्धन हुनु पर्ने बताएका छन्। राजनीतिक गठबन्धन आत्मकेन्द्रित, स्वार्थ प्रेरित, क्षणिक र अस्थिरता ल्याउने हुनु हुँदैन, उनले बताएका छन्। देश र जनताको पक्षमा संविधानको रक्षा गर्ने देशमा स्थिरता, अमन चयन, शान्ति र विकासका लागि गठबन्धन हुन आवश्यक छ। उनले भने, सरकारले अब आरोप प्रत्यारोपमा मात्रै नलागेर शान्ति प्रक्रियाका बाँकी कामको टुङ्गोमा पुर्याउनु पर्छ। विकास निर्माण र सुशासनका काम गर्नुपर्ने देउवाको भनाइ।